हेलो गाइस, सबैजनालाई नमस्ते। म आज चाहिँ एउटा जुन अस्तिको आन्दोलन, जेनजीको आन्दोलनको कुरा राखौँ कि भनेर आएको। अन्त हामी पनि जेनजी पुस्तामा नै पर्छौँ। बुढापाकाले भन्नुहुन्थ्यो एउटा उखान होइन, बिगार्न जति सजिलो छ सपार्न उति गाह्रो छ भन्नुहुन्थ्यो। त्यस्तै भएको छ यहाँ अहिले नेपाल सरकारदेखि लिएर जेनजीको टोलीहरूले पनि होइन। म जेनजीको टोलीहरूदेखि लिएर अरूले के भन्न चाहन्छु भनेपछि हाम्रो ठुला ठुला दलहरू हामीले लगायत तपाईँहरूले विशेष जेनजीको टोलीहरूको चाहिँ वर्षौँदेखिको तपाईँहरूको वर्षौँदेखिको आन्दोलन, हरेक आन्दोलनहरूले गर्न नसकेको काम चाहिँ हजुरहरूले पुरा गरिदिनु भएको छ। जुन दुई दिनमै तपाईँहरूले सखाप गरेर ठुला ठुला दलहरूलाई सखाप गरिदिनु भएको छ, जरैदेखि उखेलिदिनु भएको छ। विशेष गरी त्यो त राम्रो हो होइन। तर दुई दिनमा त्यस्ता दरिलो बलियो दलहरूलाई उथल पुथल पारेर भगाउने शक्तिशाली जेनजी आज जब सरकारमा प्रधानमन्त्री सिलेक्ट गरेर अथवा प्रधानमन्त्री राख्न नसक्ने यति किन कमजोर? जुन अस्ति तपाईँहरूले दुई दिनमा देखाएको पावर आज किन डाउन, किन लो? हात्ती आयो हात्ती आयो फुस्स भने जस्तो त होइन नि। प्लिज जेनजी टोलीहरू, आशा भनेको तपाईँ हामीमा छ। अब यदि तपाईँहरूले नै गर्न सक्नुभयो भने चाहिँ सबैको भलो हुनेछ, नत्र भने यहाँ हामी यति डाउन हुँदै गयौँ भने जे हुने भयो। अस्तिका दिनमा उनीहरू भागेर गए, के गरे ठुला नेता दलहरू फेरि सडकमा आएर सडकबाट उनीहरू फेरि उही पहिलेको स्थितिमा जाने बाध्य नबनाउनु होला प्लिज जेनजी। अब 4-5 दिन हुन लागिसक्यो, हामीले एक दुई जब प्रधानमन्त्री पनि छनौट गर्न सकेको छैन। यो विशेष कारण के हो होइन? मलाई जहाँसम्म लाग्छ यो विशेष कारण चाहिँ हाम्रो जुन जेनजी टोलीको चाहिँ लिडर नभएर होला जस्तो लाग्छ। फरकै छैन, जति सक्दो नयाँ सरकार नयाँ नियमबाट चाहिँ हामी मान चाड दसैँ तिहार चाहिँ एकदम नियम, नयाँ नियम नयाँ सरकारबाट मान्न पाइयोस् भन्ने मेरो धारणा हो। किनभने अहिले बाहिरको स्थिति हेर्ने हो भने चाहिँ लुटपाटदेखि लिएर होइन, गुन्डाहरूको डरदेखि लिएर हरेक जोखिम छ। आफू आफ्नो सुरक्षा आफै गरौँ भन्ने चाहिँ अहिले अभियान छ। पहिलाको जस्तो स्थिति छैन। जुन अस्तिको आन्दोलन भएपछिको अवस्था, बाहिरको अवस्था हेर्ने हो भने आफू सुरक्षित छैनौँ हामी। किन छैनौँ भनेपछि सरकारमा केही छैन। सरकार छिटो गराउन पऱ्यो, सरकारमा नियम नीतिहरूदेखि लिएर पदमा मान्छेहरू राख्न पऱ्यो। बाहिर पुलिसहरू हेर्ने हो भने पुलिसहरू हुनुहुन्न अहिले। किन हुनुहुन्न भनेपछि अहिले नयाँ नियमहरू छैन, नयाँ सरकार आउने भनेर पुरानो सरकार हटाइदिइसकेपछि जुन पहिलाको नियममा बस्नु भएको छैन प्रहरी चौकी प्रहरीहरू पनि। त्यही भएर अहिले 100 नम्बरमा कल गऱ्यो भने खासै पहिलाको जस्तो सुरक्षित मानिँदैन। त्यही भएर जति सक्दो नयाँ सरकार नयाँ नियमदेखि लिएर नयाँ मान्छेहरू छनौट गरेर, राम्रो मान्छे छनौट गरेर जति सक्दो तपाईँहरू जेनजी टोलीहरूलाई म यही अनुरोध गर्न चाहन्छु, नयाँ नियम नयाँ सरकार नयाँ मान्छे ल्याउनु होला। धन्यवाद। जय जेनजी।